आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला। आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला। बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला, खुट्टा साह्रै गल्छ होला। छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई टोटल खबरमा। म उपस्थित भइसकेकी छु लक्ष्मी सुनार। आज हामी यस्तो प्रतिभावान व्यक्तिलाई लिएर उपस्थित भइसकेका छौँ। यति बेलाको क्रममा उहाँसँगको कुराकानी अगाडि बढ्नेछ र तपाईँहरू यस टोटल खबरलाई लाइक कमेन्ट सेयर गरेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा सँगालेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो कमल खनाल।
कमल खनाल। अनि हजुरको वर्ष?
15।
15 वर्षको हुनुहुन्छ अहिले। विशेष के गर्नुहुन्छ?
म अहिले अध्ययन गर्दैछु।
अध्ययन गर्नुहुन्छ। कहाँ कतिमा?
म अहिले एसए गरेर आएँ, म अहिले यतैतिर ल्याङ्ग्वेजतर्फ पढिरहेको छु। अब जोइन पनि गर्ने होला आएर।
एकदम एससी गरेर आउनु भएको छ, ल्याङ्ग्वेजमा पनि हुनुहुन्छ अनि क्लास जोइन गर्ने उद्देश्यमा हुनुहुन्छ।
हजुर।
घर चाहिँ कहाँ हजुरको?
बाफेट गाउँपालिका मगमार पश्चिम।
ए, पश्चिमतिरै पर्छ। अनि कस्तो छ तपाईँको यो कलाकार क्षेत्र होइन, यो गीत सङ्गीत क्षेत्रतिर तपाईँको कस्तो रुचि छ, कस्तो हुन्छ नि अगाडि बढ्ने उद्देश्यहरू कस्तो जागिरहेछ हजुरको मनमा?
ठिकै छ, अब समयले साथ दियो भने हेर्दै जाउँला बिस्तारै।
एकदमै समयले साथ दिएसम्म अगाडि कसरी बढिन्छ होइन। दर्शक श्रोताहरूलाई एकदमै सुन्न आतुर हुनुहुन्छ, हेर्न आतुर हुनुहुन्छ, कस्तो गीत गाउने एकदमै कौतूहल छुटिरहेको छ होला मनमा। तपाईँको जुन प्रतिभा छ, एउटा प्रतिभा एउटा गीत सुरु गर्नुहोस् न है।
हजुर हस्। आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला। आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला। बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला, खुट्टा साह्रै गल्छ होला। छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर, म परदेशी यो छोरो सम्झेर। हजुर।
आहा, एकदमै परदेशी छोरो सम्झेर एकदमै आँसुले मुख धुन्छ्यो होला। के भन्छ, काम गर्दाखेरि धेरै खुट्टाहरू गल्छ होला। एकदमै मिठो स्वर हजुरको, धेरै राम्रो स्वर छ। अनि गीत सङ्गीतहरू गुनगुनाउने क्रममा, गाउँदै गर्ने क्रममा केही अप्ठ्यारा बाधाहरू पनि हुन्छ होइन। त्यस्तो हुने क्रममा तपाईँ घरमा गाउनुहुन्छ अनि अन्य ठाउँहरूमा गाउनुहुन्छ या कसैको सपोर्टमा अगाडि बढ्नु भएको छ?
सपोर्ट त त्यस्तो अहिलेसम्म कसैको छैन, म आफ्नै तरिकाले अगाडि बढिरहेको छु अहिलेसम्म।
एकदमै आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको छ, जस्तो छ जे छ आफैमा भर पर्नु भएको छ होइन।
हजुर
एकदमै पनि भोलिका दिनहरूमा तपाईँको एकदमै राम्रो स्वर छ होइन, भोलिको एउटा होनहार गायक भनेर पनि चिनिन सक्नुहुने एकदमै त्यो लक्षण हामी देखिरहेका छौँ तपाईँमा।
हजुर।
अनि त्यसै गरी तपाईँको यस्तै गीत गाउने क्रममा स्कुलहरूमा हुन्छ होइन, केही मेला महोत्सवहरूमा यस्तोमा भाग लिनु भएको छ या छैन?
लिँदैछु, लिइरहेको छु अहिलेसम्म त।
एकदमै लिइराख्नु भएको छ, लिँदै पनि हुनुहुन्छ र लिउनु होला पनि होइन। अनि त्यसै गरी स्कुलहरूमा गाउने क्रममा होइन, गुरुहरूले साथीहरूले केही सपोर्ट केही प्रतिक्रियाहरू दिनुहुन्छ हजुरको स्वर सुन्दा?
हजुर राम्रो छ, अनि राम्रो गरेर अगाडि बढ्दै जा भन्नुहुन्छ अरूले।
एकदमै। अब फेरि अर्को गीत सुन्छौँ हामी यति बेला तपाईँको।
हजुर।
हस्।
टाढा भए खबर पठाए है, एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु हो साथी।
म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।
म मरेको खबर पाएँ भने एकदमै सफल भन्दा पनि चर्चा कमाउन सफल भएको थियो यो गीतले होइन। त्यसै गरी पुष्कल शर्माको आवाजमा उसैको शब्दमा रचेको कता कता यो गीतले धेरै मान्छेहरूको मनमा पनि त्रास लिएको थियो होइन र?
हजुर,
एकदमै पनि। अब तपाईँको यस्तै गीत गाउने क्रममा कहीँ यस्तो हुन्छ नि मेला महोत्सवमा डुल्ने क्रममा के छ भोलिका दिनहरूमा म गीत गाएर अगाडि बढ्छु भन्नुभएको छ या केही तपाईँको मनमा त्यस्तो हुन्छ नि लक्ष्यहरू केही छ कि?
त्यस्तो गीत सङ्गीततिर लाग्ने त छैन अझै पनि, अब पछाडिको कुरा हो त्यो त। अहिले चाहिँ पढाइलाई निरन्तर दिइरहेको छु, तर गीत सङ्गीतलाई पनि निरन्तर दिइरहेको छु दिन त, त्यही पनि।
एकदमै पनि गीत सङ्गीतलाई निरन्तरता दिइराख्नु भएको छ र साथसाथमा पढाइ पनि छ हजुरको। अहिले जोइन पनि गर्नुहुनेछ होइन 12 11मा।
हजुर
ल ठिक छ, हुन्छ कमलजी, तपाईँको अब यस बिचमा होइन यो बिचको ग्यापमा हेरिरहनुभएका दर्शक श्रोताले फेरि पनि कमलको अर्को गीत सुनौँ कि भन्ने एकदमै मनमा खुल्दुली पनि जागिरहेको छ होला। फेरि अर्को गीत सुनाउन सक्नुहुनेछ यति बेलाको बसाइमा हजुरले।
हस् हुन्छ। एक अर्काको भावना बुझौँला, माया तिमीलाई मनदेखि पुजौँला, स्वर्ग जस्तो ठाउँमा। बादलको घुम्टो ओढाइ ल्याउँला मेरी मायालु जुन ताराको गाउँमा। एक अर्काको भावना बुझौँला, माया तिमीलाई मनदेखि पुजौँला, स्वर्ग जस्तो ठाउँमा। बादलको घुम्टो ओढाइ ल्याउँला मेरी मायालु जुन ताराको गाउँमा। बादलको घुम्टो ओढाइ ल्याउँला मेरी मायालु जुन ताराको गाउँमा। हजुर धन्यवाद।
एकदमै बादलको घुम्टो ओढाइ गाउँमै लिने मन छ हो।
होइन, त्यस्तो त होइन।
राम्रो हो यो अवस्थामा। अब तपाईँ त्यतातिर लाग्नुभयो भने तपाईँको जुन लक्ष्य छ होइन त्यो लक्ष्य पनि अब पछाडि पनि हट्न सक्छ। अहिलेको अवस्था भनेको तपाईँ एकदमै मेहनत गर्नुहोस्, गीत सङ्गीत क्षेत्र लाग्नु भएको छ, धेरै राम्रो छ, अगाडि पनि बढ्नुहोस् र साथसाथमा पढाइलाई पनि निरन्तरता दिनुहोस्। अनि हजुरको घरमा चाहिँ कतिजना परिवार हुनुहुन्छ?
5जनाको छ, बुवा आमा अनि सानो भाइ छ एउटा, अनि बहिनी अनि म।
एकदमै 5जनाको परिवार हुनुहुन्छ। यति बेलाको क्रममा तपाईँले देखिरहनु भएको छ एकदमै होनहार व्यक्ति हुनुहुन्छ, जुन आफैमा प्रतिभावान हुनुहुन्छ, त्यही पनि प्रकृतिले पनि उहाँलाई धेरै प्रतिभावान बनाइरहेको छ, धेरै प्रतिभाको धनी हुनुहुन्छ। एकदमै आफ्नो जुन पढाइको छ पढाइको सिलसिलामा पनि लागिराख्नु भएको छ। त्यसै गरी आफ्नो त्यो कला अनि क्षमतालाई पनि अगाडि बढाउँदै यहाँसम्म आउनु भएको छ, खुसी लागिरहेको छ। त्यसै गरी अब हामी अन्तिम अन्तिम बसाइमा पनि आइसकेका छौँ। सुमधुर स्वरमा होइन एकदमै मिठो आवाजमा एउटा छोटो मिठोमा गीत सुन्छौँ, त्यसपछि हामी बिदाई भएर जानुपर्ने हुन्छ। हुन्छ कमलजी, एउटा छोटो मिठोमा एकदमै मिठो स्वरमा तपाईँको मनमा लागेको जुन गीत छ त्यो यहाँनिर प्रस्तुत गर्न सक्नुहुनेछ हजुरले।
हजुर धन्यवाद। भएको एउटा जाले रुमाल फुल भरेको छैन है, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हजुर धन्यवाद।
एकदमै तिम्रो माया कति छ कति अरे कता कता गीत सुन्दाखेरि चाहिँ तपाईँ उस्तै उस्तै गीत गाउनु भएको छ होइन, म त पछि पछि लागे जस्तो लागिरहेको छ, के हो पा?
होइन होइन होइन, छैन त्यस्तो।
एकदमै छैन भन्नुहुन्छ। हुन्छ, राम्रो छ, एकदम राम्रो छ स्वर तपाईँको, अझ धेरै प्रगति गर्दै जानुहोस्। अघिल्ला दिनहरूमा जुन आउँछ अघिल्ला बसाइहरूमा तपाईँको धेरै मेहनतले, तपाईँको धेरै सङ्घर्षले एकदमै होनहार व्यक्ति हुनुहुनेछ, चर्चा कमाउनुहुनेछ। अनि कमल एकदमै लोकदोहोरी विधा अन्य विधाहरूमा कमलको स्वर, कमलको आवाजमा गीत आएको छ है, यो सुन्नुपर्छ भनेर धेरै आतुर हुनुहुनेछ तपाईँको दर्शक श्रोता। अनि त्यसै गरी तपाईँको गीत सङ्गीतमा रम्नुहुने श्रोताहरूले पनि यो हामी आशा अपेक्षा मनभरि सङ्घालेका छौँ। कमलजी, तपाईँ यस टोटल खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यति बेलाको बसाइबाट?
हजुर, टोटल खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मनैदेखि आभार प्रकट व्यक्त गर्न चाहन्छु। र
मेरो स्वर कस्तो लाग्छ?
मेरो स्वर कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र यो मेरो आवाज मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र हजुरको माझमा अझै पनि यस्तै नयाँ किसिमका भिडियोहरू, नयाँ किसिमका गीत भिडियोहरू आउने नै छन् भन्न चाहन्छु। टोटल खबर युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
नमस्ते।